नमस्कार सबैमा। आदरणीय दर्शक, श्रोता, स्रष्टा एवं द्रष्टा महानुभावहरू सबैमा मेरो च्यानलमा हार्दिक स्वागत छ। र म आज अलिक फरक प्रसङ्गमा छु। मैले एउटा हिन्दी भाषाबाट अनुदित कथा प्रस्तुत गर्न लागिरहेको छु। यो कथाको शीर्षक छ पश्चाताप। कथा मूल हिन्दी भाषामा लेखिएको पछतावा भन्ने मूल लेखिका निर्मला दोषीले लेख्नुभएको कथाको नेपाली अनुवाद, जो मैले नेपाली अनुवाद गरेको थिएँ र यो नेपाली अनुवाद यहाँ प्रस्तुत गर्न लागिरहेको छु। कथा केही थोरै समय लाग्न सक्छ, केही 15-20 मिनट लाग्न, 15 मिनट जति लाग्न सक्छ वा 20 मिनट पनि लाग्न सक्छ। यति सुनेर अनि त्यो कथा सुनिसकेपछि आफ्नो विचार, भाषिक शुद्धता अथवा अनुवादका विषयमा, कथाको विषयवस्तुमा, पात्रहरूको चाहिँ पात्रत्वको विषयमा यहाँहरूको आफ्ना विचारहरू राख्नका लागि म हार्दिक आग्रह गर्दछु। स्वतन्त्र हुनुहुन्छ होइन, आग्रह नै गर्दछु र मलाई केही फिडब्याकहरू, मलाई केही पृष्ठपोषणहरू गरिदिनु होला भन्ने अनुरोध गर्दै कथा सुरु गर्न चाहन्छु। कथाको सुरुवात गरौँ। आज सासु आमाको बरखी अथवा मरेको दिनको वर्ष दिनपछिको कामको दिन थियो। राहुल हसरक्क परेर बसेका थिए। त्यसो त बितेको वर्ष दिनभरि नै उनको अनुहारमा मुस्कान पटक्कै देखिएको थिएन। राहुल बिहानै उठेर नुहाई धुवाई गरिसकेर आमाको तस्बिरमा फुलको माला लगाइदिँदै थिए। त्यति बेला मेरो पनि कलेजो भित्र कतै सुइरोले रोपेको जस्तै अनुभूति भइरहेको थियो। यस्तो नमिठो पीडायुक्त दुखाइ बितेका दिनहरूमा बेला बेलै भइरहेको थियो। उहाँ जिउँदै हुँदा त उहाँको व्यक्तित्व भनौँ, उहाँको उपस्थिति यो घर र परिवारका लागि कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले चाल पाउन सकेकी थिइनँ। चारैतिर शून्यता र एक्लोपनले पखेटा फिजाएर छपक्कै छोपेको छ। शून्यता जस्तै शान्त हुनुहुन्थ्यो उहाँ। उहाँ अरूभन्दा फरक खालकी हुनुहुन्थ्यो। सम्पूर्ण रूपमा बेग्लै हुनुहुन्थ्यो उहाँ। सायद यही कारणले उहाँलाई कसैले पनि बुझ्नै सकेनन्। त्यति मात्रै कहाँ हो र, उहाँको भावना र विचारको कदर समेत हुन सकेन। उहाँले जे जे कुरा भन्नुहुन्थ्यो र जे जे काम गर्नुहुन्थ्यो त्यो त खोक्रो आदर्श मात्रै त हो नि भन्ने लाग्दथ्यो र एउटा गलत र भ्रमपूर्ण बुझाइरहेछ सो कुरा। म आफूले पनि कति गल्ती सोचेको रहेछु। मलाई राम्रै सम्झना छ त्यो पहिलो भेट। उहाँ आफ्नो एक्लो छोराका लागि मलाई हेर्न भनेर आउनुभएको थियो। उहाँ मलाई गहिरो गरी टिठ्याएर हेरिरहनु भएको थियो। उहाँले मलाई जे जे कुरा सोध्नु भएको थियो, प्राय प्राय छोराका आमाहरूले यस्ता कुरा सोधिरहँदैनन्। मेरा बुवा डाक्टर हुनुहुन्थ्यो, यसै कारणले होला उहाँको पहिलो प्रश्न थियो, तिमी डाक्टरी पेसालाई कुन रूपमा लिन्छौ? बितेका वर्षहरूका राष्ट्रिय स्तरका उल्लेखनीय घटनाहरू के के थिए? फुर्सद भएका बेला के गर्न मन पराउँछौ? मेरी आमाले पढ्न मन पराउँछे भनेपछि फेरि सोध्नु भएको थियो, कस्ता खालका पुस्तकहरू अनि कुन कुन पत्र पत्रिकाहरू? विवाहको निश्चय गरी जनै सुपारी समातेर वागदत्त बोल्ने काम विवाहको वचनबद्धता, फुलमाला अथवा भनौँ इङ्गेजमेन्ट सकिएपछि उहाँ आउनुभयो र मसँग एकान्तमा कुरा गर्न इच्छा भएको कुरा बताउनुभयो। म त अत्तालिएकी थिएँ। मलाई उहाँको आँखाभित्र कतै नजानिदो तरिकाले म प्रति प्रेमको अथाह महासागर बगिरहेको जस्तो त देखेकी थिएँ। उहाँले भन्नुभएको थियो, अन्जु छोरी, तिमीलाई बाहिरबाट देखेर जतिसम्म चिन्न सकेँ त्यति नै कुराले मलाई लोभ्याइसक्यो। आज तिमीसँग अलिक गहकिलो विषयमा सरसल्लाह गर्नु छ। म तिमीलाई हामीसँग सम्पत्ति र ऐश्वर्यको खानी छ त भन्दिन, तर तिम्रा लागि कुनै कुराले अभाव भने हुने छैन। अर्को कुरा, आमाले छोरीका मनको कुरो बुझेर जे जसरी आवश्यकताहरू पूरा गरेकी हुन्छन्, केही गरी म त्यसो गर्न नसकुला। फेरि यसमा मेरो विचारमा भौतिक वस्तुहरूको चाहना र इच्छाको त कुनै साँच सीमा पनि त हुँदैन। बजारमा दिनहुँ नयाँ केही आइरहन्छन्, इच्छा चाहनाहरू पनि नयाँ उम्लेर आइदिन्छन्। मान्छेका यिनै अनन्त अन्त्य नहुने इच्छाहरूले नै उसको पतनका लागि मुख्य कारण बनिरहेको हुन्छ। मूल कुरा त के हो भने हामी दाइजो लिन चाहँदैनौँ, तर यसमा हामीले चाहेकै कारणले तिमी वञ्चित हुन पर्ने र पछिसम्म तिमीमा कुनै पछुतो नरहोस् वा कुनै प्रकारको कठिनाई नहोस्। मेरो कुरा के हो वा म के भन्न खोजिरहेको छु भन्ने त तिमीले बुझ्यौ नै होला। आखिरीमा यस्तो विषयमा तिम्रो विचार जान्नु सबैभन्दा बढी आवश्यक हुन जान्छ, किनभने यसको सिधा सिधी प्रभाव त तिमीमाथि नै पर्नेछ नि। यो विषयमा मेरो बुझाइ ठिक वा बेठिक भन्ने त केही भन्न सकिरहेकी थिइनँ, तर म उहाँको शालीनतापूर्ण व्यक्तित्व र तौलेर मात्र प्रयोग गरिएका वजनदार शब्दहरूमा मात्र बोल्ने तरिका थाहा पाएपछि म त आश्चर्यचकित भएकी थिएँ। अथवा भनौँ, उहाँको यो आत्मीयता, सरलता, सहजता देखेपछि मैले बुझेको सासु बुहारीको चिसो साइनोसँग कता कता अमिल्दो जस्तो लागिरहेको थियो। त्यो बेला मैले यति भनेकी थिएँ, हजुरहरूले जे चाहिरहनु भएको छ त्यही गर्नुहोस्, मलाई कुनै आपत्ति छैन, बरु यो त खुसीको कुरा पो हो त। मलाई के को खुसी हुनु र? होला नि, भित्र कतै अलिकति खुसी पनि लागेको थियो होला। सायद उहाँको यो निर्णयभित्र लुकेको धन सम्पत्तिप्रतिको कुनै आसक्ति नभएको कुरा मेरा आँखाले के देख्न सकेका हुन्थे र? कति अनौठो कुरा थियो, जुन असल कुरा सिसा जस्तै आँखै अगाडि छर्लङ्गै थियो। यही कुराभित्र पनि ऊ बेला सबैजना खोट देखिरहेका थियौँ। कसैले त भनिहाले, उनलाई आफ्नो बढाइ गराउनु पर्नेछ अनि पो यस्तो कुरा गरेकी हुन् त भनेर कसैले त भनिहाले। तर पहिला त्याग गरिसकेपछि त अनि त प्रशंसा र बढाइ सुन्न पाउने हक पनि त हुन्छ भन्ने कुरासम्म कसैले सोच्नसम्म सकेका थिएनन्। उहाँका आफ्ना नातेदारहरूलाई भने उहाँको यो निर्णय विचित्र खालको उटपट्याङ कुरा जस्तै लागिरहेको थियो। त्यसो त अलिक विचित्र त लाग्ने नै भयो नि। मलाई उहाँले लाखौंको समूहबाट छानेर आफ्नो छोराका लागि रोज्नु भएको थियो। मेरो व्यक्तित्व र मेरो उपस्थिति सरल तथा साधारण भए पनि त्यसको मूल कारण भनेको मेरो शिक्षा नै थियो। उहाँले म भित्र अनन्त सम्भावनाहरू प्रष्टै देख्नुभएको थियो। यस्तो कुराको विषयगत गम्भीरता र गहिराईलाई मैले बुझ्नै सकेकी थिइनँ। मलाई अलिकति मात्रै अँध्यारिएको देख्न साथ राहुललाई भनिहाल्नुहुन्थ्यो, यिनलाई कतै घुमाएर मन भुल्याएर ले, होइन भने कलकत्तामा आमासँग कुराकानी गराइहाल, यस्तो झोक्राएर नबसा है। पछि मैले फेरि पढ्न थाल्नुपर्छ भनेर आमा छोरा नै मेरा पछि लाग्नुभयो। म पढ्न पनि चाहन्थेँ, पढ्न सक्ने आँट पनि थियो, तर नयाँ जिम्मेवारी र पढाइको काम एकैसाथ गर्न सकिएला कि नसकिएला भन्ने शङ्का पनि म सँगसँगै थियो। जसोतसो गरेर कलेजमा एडमिसन गरियो। म बिहान 6 बजे नै कलेज जानुपर्ने हुन्थ्यो। फर्किने बेला 3-4 बजिसकेको हुन्थ्यो। निद्रा पुगेकै हुँदैनथ्यो, तर उठ्ने बेला भइसक्थ्यो। म दिनभरि बाहिर बाहिरै रहनु परेपछि त घरको सारा काम आमाले नै गर्नु पर्थ्यो। यो कुरा मलाई बेला बेलै मनभित्र कचेटिरहन्थ्यो। कहिले उहाँले कुनै समस्या, एकै पटक पनि यस्तो समस्या र उहाँलाई कठिनाई परेको कुरा बताउनु भएन। बरु उहाँले आफ्नो सहमति र सहयोगमा कुनै पनि कमी आउन दिनु भएन। मेरो कलेजको पहिलो दिन थियो राहुलको केही काम परेर त्यति नै बेला बाहिर कतै जानु पर्ने भयो। म मुम्बईका लागि नयाँ नयाँ थिएँ। यहाँका सडकहरू र यहाँका लोकल गाडीहरूबारे मैले त्यति धेरै बुझिसकेकी थिइनँ। आमा मलाई कलेजसम्म पुर्याउने जाने हुनुभयो। राहुलले हामी दुईजना सँगसँगै जाँदै गरेको छिनछिनको तस्बिर सम्झनाका लागि खिचेका थिए। राहुल कति परसम्म सोच्ने र कति गहिरो रूपका मान्छे हुन्। कोही सासूले बुहारीलाई कलेजसम्म पुर्याउन जाने यस्तो घटना र संयोग निकै थोरै मान्छेलाई मात्र जुर्छ। म आफूलाई आफ्ना मनमा उठेका ज्वार भाटा जस्ता कुराहरूलाई पनि अरूले थाहा नपाउने गरी लुकाउन सिपालु छु जस्तो मान्दथेँ। तर त्यो दिन राहुलसँग जान नपाएको कुराले उत्पन्न भएको आक्रोश त फेरि फेरि पनि सँगै लिएर हिँड्ने दिन र समय नै कहिले नआउने पो हो कि जस्तो गरी पोखिएछ। मलाई सम्झना त छैन, तर मैले यस्तै प्रतिक्रिया देखाएछु जसले गर्दा आमा त निभ्न आँटेको बत्ती जस्तै अँध्यारो भएछ। परीक्षा चलिरहेको बेला घरको कुनै सानोतिनो कामसम्म पनि नगरी पढ्नुपर्छ भन्ने उहाँको कडा निर्देशन जस्तै थियो। मैले मेरो मनमा भने जुन काम मैले नै गर्नुपर्छ भन्ने लाग्दथ्यो, त्यो सम्म पनि गर्न नपाएपछि एक प्रकारको अपराध बोध जस्तै महसुस भएको थियो। म कता कता रिसाएको जस्तो पनि गर्थेँ, तर उहाँले मेरो रिस र आक्रोश बुझिसक्नु भएको रहेछ। केटाकेटी जस्तो प्रतिक्रिया ठानेर नराम्रो चाहिँ मान्नुहुन्थेन। घरमा बुहारी भित्र्याएर आफूले गरिरहेका कामहरूबाट फुर्सद लिने भन्दा पनि उहाँ मलाई छोरी बनाएर नजिकै राखिरहन चाहनुहुन्छ भन्ने कुरा मैले सोच्नै साँच्ची नै बुझेको भए। कहिलेकाहीँ छिमेकीका दिदीबहिनीहरूसँग तिम्री निता कलेजबाट आएपछि के के गर्छिन् भनेर तिमी उनलाई घरको काम भाग लगाएर राख्छौ, बरु उल्टै गिलासमा जुस हालेर ठिक्क पारेर राख्छौ त, आफ्नै अगाडि बसाएर खाजा खुवाउँछौ, अनि खाइसक्न साथ ऊ त्यही सोफामा पल्टिन्छन् त, त्यही टेलिभिजन हेर्छिन्, फोन गरेर गफगाफ गर्छिन्। अनि यो हाम्री अन्जु पनि त उस्तै हो नि, लु भन त निता र अन्जुमा के फरक छ भन्दै गरेको पनि मैले सुनेकी थिएँ। म यति साह्रै संवेदनाविहीन कसरी हुन पुगेँ होला? जुन कुरा उहाँ मलाई प्रेमपूर्वक दिइरहनु भएको छ त्यही कुरा मलाई पच्नु त के कुरा घाँटीबाट निलिएकै पो थिएन। सासु आमाको यति धेरै प्रेमिल निश्चल व्यवहार त मैले कतै देखेको त के हुन्थ्यो, सुनेको सम्म पनि थिइनँ। परीक्षा सकिएपछि म कलकत्ता गएकी थिएँ। अन्जु, तिमीले पहिलो श्रेणी प्राप्त गरिछौ भनेर फोन गरेर यो कुरा सुनाउँदा उहाँको बोली खुसीले थरथर काम्दै थियो। विवाहपछि आएको पहिलो नयाँ वर्षको दिन मैले बेलुकी पख घुम्न जान लागेकी थिएँ। उहाँले त्यो यो लगाऊ भनेर आफ्नो सारी लगाउन दिनुभयो। मैले नक्कली गरगहना लगाएको देखेर भन्नुभएको थियो, यससँग त त्यो हिरा जडेको चुरा पो सुहाउँछ त। होटलतिर वा सिनेमा हलतिर वा बाटोमा खै कता हो कसो कसो हो कुन्नी त्यो चुरा खसेर हराएछ। धेरै खोजियो तर भेटिएन। म साह्रै नै डराएकी थिएँ। सिसाको एउटा गिलाससम्म फुट्दा सासूले बुहारीलाई बेसरी हप्काएको त मैले देखेकी थिएँ। आज चाहिँ के के गर्ने हुन् भन्ने पिर लागिरहेको थियो। आधा रात बितेपछि आएका थियौँ। फेरि त्यही कुरा मनमा खेलेर कसरी सुत्न सकिन्थ्यो? रातैभरि आँखा नै डम्म सुनिने गरी रोएछु। बिहान भान्सा कोठामा उभिरहेकी सासु आमासँग डराउँदै डराउँदै भने, आमा, त्यो चुरा त हिजो राति नै खै कता खसेर हराएछ। यति सुनेपछि एकैछिन चुप लाग्नुभयो अनि मेरो हस्रक्कै परेर फुङ्ग उडेको जस्तो अनुहार र डम्म सुनिएका आँखातिर खुसुक्क नजर घुमाएर हेर्नुभयो र अलिकति रोकिए झैँ गरेर भन्नुभयो, जुन चिज हरायो के अब त्यो फर्केर आउँछ? मनमा पिर पालेर के फाइदा हुन्छ र? उहाँको यो वचन सुनेपछि मेरो जिउमा शक्ति थपिएको महसुस भयो। यस वाक्यका पछाडि लुकेको उहाँको त्यो उदारताको अड्कल गर्ने सामर्थ्य त मसँग थिएन। पछिल्ला दिनहरूमा उहाँ अस्वस्थ भइरहनुहुन्थ्यो भएको थियो। कहिले ज्वरो आउँथ्यो, कहिले दुखाइ, कहिले रुगाखोकी। राहुलले अलिक कड्किँदा मात्रै उहाँ डाक्टरसँग जचाउन जान मान्नुहुन्थ्यो, नभए त यत्तिकै यताउति गरिरहनुहुन्थ्यो। दिनहुँ 4-5 घन्टा जति पत्रपत्रिका पुस्तकहरू पढ्नुहुन्थ्यो। हिन्दी साहित्यमा उहाँको गहिरो रुचि थियो। उहाँ साहित्य बुझ्नु पनि हुन्थ्यो। धेरै पढिरहने भएर होला उहाँलाई सबैजसो विषय र क्षेत्रका धेरै कुरा थाहा हुन्थ्यो। तर पनि मलाई अन्जु अब औषधि खाँदा हुन्छ भनेर सोध्नुहुन्थ्यो। कसैलाई केही कोसेली वा उपहार दिनु परे यो कस्तो हुन्छ अन्जु भनेर मलाई सोधिहाल्नुहुन्थ्यो। कोही परपाहुना आए भने के पकाउनु लु भन भन भनेर सोधिहाल्नुहुन्थ्यो। आफ्ना मनमा अरू थोक नै सोधेको भए पनि मैले भनेको त कहिल्यै यताउति गर्ने र टार्ने नै गर्नु भएन। दिनचर्याका यी झिना मसिना कुरामा पनि उहाँको विश्वास झल्किन्थ्यो अथवा उहाँ फेरि पनि आफू आफै आश्वस्त हुन चाहनुहुन्थ्यो। उहाँलाई कहिल्यै रिस उठ्दैन, उहाँलाई कहिले रिस उठ्दैन, उठ्दै उठ्दैन भन्ने कुरा पनि त होइन होला। बुवासँग र राहुलसँग पनि कहिलेकाहीँ त भनाभन नै गर्नुहुन्थ्यो। उहाँ रिसाउनु पनि हुन्थ्यो, कहिले त रुनु पनि हुन्थ्यो, खाना पनि खानुहुन्न थियो। तर उहाँले मलाई कहिल्यै एकै शब्द पनि नमिठो र गालीको वचन बोल्नु भएन। राहुलले यो पक्षपात किन गर्नुहुन्छ भनेर कारण सोधिहाले भने उहाँ भन्नुहुन्थ्यो, उनलाई केही भन्नुपर्ने गरी केही गरेकै हुँदैन त किन भन्नु? राहुल र मेरो बिचमा केही विवाद भयो भने आमा सधैँ मतिर लाग्नुहुन्थ्यो। मेरो जन्मदिन मनाउने दिन पनि राहुलले भन्दा अलिक बढी नै तयारी र तडक भडक गर्नुहुन्थ्यो आमा। राहुलले अलिक झर्को फर्को गरे भने उहाँको जवाफ हुन्थ्यो, तँ त बौलाइस कि क्या हो? यिनलाई म माइती घरमा भएको भए त यसो हुन्थ्यो उसो हुन्थ्यो भन्ने आजको यो विशेष दिनमा नलागोस् भनेर पो त। यस्ता कुरा सुनेर म किनाराको साथी जस्तो भएर चुपचाप लागिरहन्थेँ। मलाई पनि सबै जिम्मेवारीहरूबाट पन्छिएर अलग्गै भएर आरामसँग बसौँ कि जस्तो लाग्थ्यो। मैले उहाँको सेवा सुसार पनि गर्नुपर्छ भन्ने कुरा गर्न त के भन्नसम्म पनि मलाई त आएन। मलाई सानो छँदा गुडियाका खेलौनाहरू अति नै मन पर्थ्यो भनेर सुनाउनसम्म सकेकी थिइनँ। सानीमाले मलाई एउटा सुन्दर गुडिया दिनुभएको थियो। एक दिन आमाले बजारबाट हरियो रङको ऊनी धागो ल्याउनु भएको थियो। गुडियाका लागि घेरो भएको फ्रक, साना साना जुत्ताहरू, फेर भएको टोपी आदि बनाउन 2-3 दिनसम्म निरन्तर लागिरहनु भएको थियो। छोरीहरूलाई गुडिया झैँ सजाउने, बिहे गरिदिने काम गर्न नपाएको हुँदा त्यसको सट्टा सायद यो सानो प्रयास थियो उहाँको। मेरो माइतीतिरबाट मलाई बोलाएको खबर र फोन आउन साथ मलाई पठाइहाल्न उहाँलाई हतार हुन्थ्यो। मलाई नपठाई उहाँलाई शान्ति हुँदैन थियो। नाइ नास्ती त कहिल्यै पनि गर्नु भएन। उहाँ र मेरो बिचमा कहिल्यै ठुस्का ठुस्कीसम्म पनि भएन। यति भएर पनि उहाँले गर्नुभएको निस्वार्थ प्रेमलाई मैले कहिले बुझेको भए त हुन्थ्यो नि। यदि त्यसो भएको भए उहाँको योगदान र गुण बापत केही त म तिर्न पनि त सक्थेँ होला। त्यति त उहाँको हक पनि त थियो नि। अब पछुतो मात्रै मानेर के हुन्छ र? उहाँलाई राहुलले भने राम्ररी बुझेका रहेछन्। बेला बेला राजनीति, सङ्गीत, साहित्य, सिनेमाका कथा वस्तुहरू र सामाजिक घटनाहरूका विषयमा आमा छोराको कुराकानी गरिरहनुहुन्थ्यो। राहुल अलि ढिलै निदाउँथे, त्यसैले आमालाई औषधि दिने कामको जिम्मा उनकै हुन्थ्यो। म त सिरानीमा मुन्टो राखेपछि कतिखेर निदाउँथे पत्तो हुँदैनथ्यो। राहुल भने अबेलासम्मै आमासँग कुराकानी गर्दथे। उहाँले बेला बेलै भन्नुहुन्थ्यो, तँ आफ्नो कोठामा गइहाल, अन्जु पर्खिरहेकी होलिन्। कतिपल्ट त आफै उठेर सुत्न नै गइदिनुहुन्थ्यो। अनि त राहुल पनि उठ्न कर लाग्दो रहेछ। मलाई चाहिँ केही महसुस भएको भए पत्तो फाँट हुँदैनथ्यो। आमासँग हुने बहस र वादविवाद त राहुलका लागि मानसिक तथा बौद्धिक खुराक रहेछन् भन्ने कुरा म यति बेला पो बुझ्दैछु। आमा भने म पनि उहाँहरूसँगै बसेर पुरै स्वतन्त्रतापूर्वक र खुलेर आफ्ना विचार राख्न सके हुन्थ्यो भन्ने कुरा चाहिँ चाहनु हुँदो रहेछ। तर म त्यो गोष्ठीको सदस्य बन्न सकिनछु। त्यसैले पनि राहुल यो वर्षभरि नै अधिक खिन्न भए जस्ता देखिएका छन्। केही थाहै नपाई सुटुकै जस्तो आमाको विदाई हुनु र सही नसक्नुको पीडाको कुरा त हुँदै हो। त्यो माथि लामा लामा बहस गरेर फरक मत राखेर छलफल गर्न सक्ने, जीवन्त तरिकाले आफ्नो पक्षको विषयलाई स्पष्ट पार्न सक्ने र उनको कुरा सुनिदिने अब बाँकी कोही छैन। राहुल रिसाएर उम्लिँदा उनीभन्दा दोब्बर रिसाएर हप्काएर शान्त पार्न सक्ने पनि अब कोही छैन। आमा छोराको लाख चाहना राख्दा पनि मैले उहाँको कुरालाई कहिल्यै महत्त्व दिन र रस लिन सकिनँ। यदि लिन सकेको भए त म आज राहुललाई संवेदनात्मक रूपमा सहयोगी बन्न पनि सक्थेँ होला नि। तर दोष त मेरो कति धेरै थियो। मैले त सासूहरूको बारेमा बनी बनाऊ र परम्परागत साँचोमा ढालिएका सासूको कथाभित्रकी माया नभएकी निर्मम, रिसाही, असहिष्णु, सङ्कीर्ण सासूसँग मात्र जोडेर गाँसेर हेरेछु। अब उहाँ भेट्न नसकिने ठाउँमा हुनुहुन्छ। त्यही घटना सम्झिन र त्यसमा विश्वास गर्न पनि कठिन छ। समयको भने आवश्यकता थियो, समय नै पाइएको थिएन। अब त पश्चाताप मात्र बाँकी छ, पश्चाताप मात्र बाँकी छ। निर्मला दोषी, भारतीय लेखिका निर्मला दोषीद्वारा मूल हिन्दी भाषामा लेखिएको यो कथा मैले नेपालीमा सन् 2024 को सेप्टेम्बर 23 को दिन अनुवाद गरेको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई यो कथा प्रति आफ्नो विचार, एउटी सासूप्रति एउटी बुहारीको पछुतो यस कथामा उल्लेख गरिएको छ। यो कथा कस्तो लाग्यो? यहाँले आफ्नो विचार प्रस्तुत गरिदिनुहुनेछ। हवस्, धन्यवाद, नमस्कार, जय होस्।